थिएन नि त।
त्यसो भए मधेसमा विकास किन हुन सक्ने? तपाईँहरूको सरकार छ प्रदेश नम्बर 2 मा, अहिलेसम्म त्यहाँको जनताले कुनै पनि अनुभूति गर्न पाएन।
विकास भनेको त यो जादुको छडी हो कि विकास रातारात भइहाल्छ दुई नम्बर प्रदेश कुनै पनि प्रदेशमा। यस्ता तपाईँ पनि ऋषिजी कस्ता कस्ता कुरा प्रश्न उठाउनुहुन्छ, यस्तो पनि हो कुरा गर्ने तरिका?
होइन राजेन्द्रजी, तपाईँले त भन्नुभएको थियो नि त विकास हुन्छ, आर्थिक क्रान्ति हुन्छ, समृद्धि हुन्छ,
विकास बुझे, विकास हुन्छ त विकास हुन्छ त विकासको अवस्था आउनुपर्छ नि। विकास कहाँबाट हुन्छ? केन्द्रले पठाएको पैसाबाट विकास हुने हो, अनि त्यो कसरी हुने हो, के हुने हो त्यो? त्यसैले त्यो प्रान्तले त्यो अनुसारको अधिकार पनि पाउनु पर्यो, बजेट पनि पाउनु पर्यो त्यो। र फेरि अब एक साल पनि भएको छैन अनि विकास भएन भएन भनेर जनतालाई वितृष्णा पैदा हुने गरी मिडियाले काम गर्ने हो। पत्रकारले त्यसरी प्रश्न उठाएर जनता विकासै भएन भनेर समाचार प्रवाहित गर्ने हो। अरे विकास रातोरात एकै सालमा विकास त कसरी कुनै प्रान्तले कसरी रातोरात गरिहाल्छ, समय चाहिन्छ। त्यसैले अब विकासको अवस्था पनि आउनु पर्यो, त्यो प्रान्तले अधिकार पनि चाहियो, त्यो प्रान्तले फन्ड पनि बजेट पनि चाहियो। न फन्ड छ न अधिकार छ, त्यो के उ गर्छ? त्यो गाउँपालिका नगरपालिका जतिको अधिकार छैन त्यो प्रान्तलाई, प्रान्तीय सरकारलाई के विकास गर्छ? त्यसले कुराहरू छ, यो कुराहरू सबै अध्ययनका विषय, समस्याहरू पहिचान गरेर त्यसलाई समाधान क्रमिक रूपले गर्दै जाने विषय हो।
तर विकृति छ, विसङ्गति छ, कुरीति छ मधेसमा।
विकृति विसङ्गीत कुरीति रातोरात आएको छैन के, यो चाहिँ सैकडौँ वर्षदेखि यो कुरीति विसङ्गतिहरू छन् जुन क्रमिक रूपले हट्दै जाने हो। हटाउने फेरि हामी चाहिँ मिलेर नै हटाउने हो। देशको जति विसङ्गति विकृतिहरू छन् त्यो हटाउनु पर्छ। त्यसैले यो सबै भएन भने कतै गएर यो संघीयतालाई दोष दिइदिने, यो चाहिँ यो सिस्टमलाई दोष, सिस्टममा जहाँ जहाँ जे जे कमी छ त्यसलाई सुधार गर्नुपर्छ, नियम कानुन विधानमा जहाँ जे कमी छ सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ र समस्याको समाधान हुन्छ। दुनियाँमा कुनै पनि यस्तो समस्या छैन जसको समाधान खोज्यो भने नपाउने कुरै छैन।
त्यसो भए हाम्रो देशमा तपाईँलाई थाहा छ नि, मधेसमा दाइजो प्रथा छ नि, यसलाई रोक्न सकिँदैन राजेन्द्र महतोजी?
छैन, दाइजो प्रथा त रोक्नुपर्छ, यो त गलत कुरा हो नि, रोकिएको पनि छ, अझ रोक्नुपर्छ यसलाई। यसलाई अझ कडा कानुन बनाएर दाइजो प्रथा चाहिँ सामाजिक चेतना पनि बढाउनु पर्छ, कानुन पनि कडाइका साथ लागू गर्नुपर्छ र दाइजो प्रथा रोक्नुपर्छ, बिल्कुल रोक्नुपर्छ।
त्यसो मुलुकी ऐन कार्यान्वयनको दिशामा जाँदैछ भोलिबाट। तपाईँहरूको समस्याको समाधानको कुरा गर्ने हो भने अहिले बनेको मुलुकी ऐनले अब सबैको समस्या समाधान गर्न सक्छ, कार्यान्वयन हुन सक्छ त?
बाबा त्यही त भने, यो हेर्नुहोस्, कुनै पनि नियम कानुन पर्मानेन्ट हुँदैन, स्थायी हुँदैन। त्यो नियम कानुन आज ठिक छ भने भोलि गएर त्यो बेठिक हुन सक्छ, त्यसमा सुधार हुन्छ, परिवर्तन हुन्छ। त्यसैले हिजो जुन एक सौ कति वर्ष पहिले चाहिँ मुल्की ऐन बन्यो, अब त्यसमा समय सापेक्ष संशोधन सुधार भएको छ। अहिले व्यापक यो नयाँ संविधान आएपछि संहिताहरू बनिरहेको छैन, मुल्की ऐनकै विभिन्न कुराहरूमा नयाँ ढङ्गले चाहिँ कानुन बनिरहेको छ। यो आजको जुन समाजको आवश्यकता अनुसार चाहिँ बनाउने प्रयास भएको छ। अब त्यो जुन आज बनिरहेको छ त्यही चाहिँ सबभन्दा राम्रो, यही सबै दिन रहन्छ त्यो पनि छैन। भोलि त्यसमा पनि आवश्यक परिवर्तनहरू भइरहन्छ। त्यसैले यो चाहिँ समयको माग अनुसार, परिस्थिति अनुसार नियम कानुन विधानहरू बनाइयो, जनताको लागि बनाइने हो। जब जब जनता त्यसको विरोध गर्छ, परिवर्तनको आवश्यकता महसुस गर्छ, जनताले त्यसलाई परिवर्तन पनि गर्छ। जुन राज्य सरकारले परिवर्तन गर्दैन भन्छ त्यो परिवर्तन जनताले त्यसलाई फालिदिन्छ।
त्यसो भए अहिले सरकारसँग तपाईँहरूको असन्तुष्टि छैन, वर्तमान सरकारले राम्रो काम गरेको छ भनेर निष्कर्ष निकाले राजपाले।
होइन, के यति असन्तुष्टि भइरहेको छ समाजमा, देशमा, सरकारको कुन कामबाट जनता सन्तुष्ट छन्? जताततै जनताको विरोध छ, असन्तोष छ। सन्तुष्ट हुने काम सरकारले गरे पो जनता सन्तुष्ट हुन्छ, त्यस्तो काम गरेको छैन।
Thank you so much Rajendra Mahato.